काम खोज्दै गर्दाखेरि कस्ता कस्ता यातनासम्म भोग्नु पर्यो सम्झनाले?
यातना अब त्यही मान्छेहरूले वान नाइट स्ट्यान्ड हिँडौँ भन्ने, कुनैले कुनैले बच्चै छौ तिमी काम गर्न सक्दैनौ भन्ने, कुनैले अब सबैले भन्न त भन्थ्यौँ यति सानै छौ किन काम गर्छौ होइन, पढ एन्ड सबै कुरा भन्थ्यौँ सबैजनाले। तर सबैले त भन्न सक्ने त स्थिति थिएन त्यतिखेर मेरो, भनेर नि फाइदा थिएन कसैलाई।
त्यति सानो मान्छेलाई काम दिन्नम भन्थ्यो भनेको थिएँ।
भन्थ्यो नि कसैले त अब नराम्रो भन्नु त के भन्नु, कसैले त त्यस्तै अब नराम्रो नै भन्थ्यो कसै कसैले त।
के भन्थ्यो?
जस्तै कि अब आफूले त कन्ट्याक्ट अब कसैले चिन्दैनन्। अब त्यही अब एउटा ठाउँ थियो खाजा खाने ठाउँ, त्यहाँतिर दाइहरूलाई सोद्धा अब बाहिरको मान्छेहरूले होइन अब जाउँ न त यसरी राति अब क्लबतिर यस्तो जाउँ, अनि त्यस्तै एक नाइटको यसरी पैसा भन्ने नि धेरै आएको थियो त्यतिखेर। त्यतिखेर चाहिँ लास्ट हजुर लाइक यो कति वर्ष भयो, 2 वर्ष भयो होला त्यस्तो भन्नुभएको थियो।
तपाईँ सानो हुँदाखेरि त्यस्तो भन्थ्यो?
अनि त्यसपछि म चाहिँ फेरि अब त्यो एउटा काम पाएको थियो बल्ल तल्ल, त्यो पनि पर्चा बाँड्ने बाटोमा उभिएर, अब त्यही पर्चा आफ्नै कलेजको साथीहरूबाट कन्ट्याक्ट भएर त्यही काम गर्थेँ। त्यतिखेर चाहिँ काम त्यही बेलुकाको 6 बजीदेखि, ए त्यो बेलुका बेलुका हुँदाखेरि 6 बजीदेखि 2 बजीसम्म थियो वेटरको काम उता रेस्टुरेन्टमा। अनि त्यहीँ गरेँ, 2 बजे छुट्टी हुन्थ्यो। अनि 2 बजे छुट्टी भएदेखि अब बस त पाउँदैन त्यतिखेर।
रातको 2 बजे?
हजुर त्यतिखेर एउटा आन्टी त्यहाँ चिया बेच्नुहुन्थ्यो, त्यहाँ म 2 बजीदेखि त्यही 4-5 बजीसम्म बस्थेँ। अनि गाडी आएपछि अनि बल्ल घर आउँथेँ। अनि हजुर अनि त्यतिखेर त अब कहिले कहिले कलेज जाँदैन, कलेज पनि त 6 बजीदेखि नै 10 बजीसम्म हुन्छ।
कतै सुत्दैन थियो तपाईँ नि?
अनि कहिले कहिले कलेज जान्थ्यौँ, कहिले कहिले अब सकिँदैन थियो आफूले नि। मम्मीको विश्वास मैले पनि तोड्ने त कुरा भएन, त्यही भएर म पनि सही ढङ्गले नै हिँडेँ हो त्यतिखेर। हिँडेर कमाएँ त्यतिखेर, नकमाएको पनि होइन। अब thanks for त्यो दाइ के जसले मलाई काम दिनुभयो त्यतिखेर होइन, उहाँले काम दिएर नि मैले धेरै जसो सेभिङ गरेँ, कलेज पनि सकाएँ आफ्नो, मम्मीलाई पनि दिएँ। तर फेरि खोइ के भयो एक्कासी फेरि आफूलाई रोग लाग्यो, अपरेसन भयो, त्यसपछि पैसा पनि सक्यो।
कसको के रोग लाग्यो?
मलाई चाहिँ यस्तो हुन्थ्यो त्यतिखेर काम बेलुका भएर अब केही खाइँदैन थियो खासै, अनि त्यही जङ्क फुड बढी भएर पाइल्स भएछ मलाई।
कतै?
पाइल्स भएर त्यही अपरेसन गर्नुपर्ने भएर सबै पैसा सक्यो त्यतिखेर। त्यतिखेर पनि मलाई हेल्प गर्नुभयो एकजनाले, एकजना दाइ हुनुहुन्छ हिमाल भन्ने, उहाँले साह्रै हेल्प गर्नुभयो त्यतिखेर मेरो अपरेसन गर्दाखेरि। अनि अपरेसन भयो त्यतिखेर आफ्नो सबै सेभिङ पनि सक्यो। अनि त्यसपछि यहीँ माथि आउनु पर्ने भएर त्यो काम पनि छोडिसकेको थिएँ मैले, गेटबाट फर्काइदिन्छु काम गर्न दिन्न भनेर। अनि म काम पनि गर्न गएँ।
त्यहाँको मेन मान्छेले कि कसले
मेन भन्दा पनि त्यहीँ काम गर्ने मान्छेहरूले पनि
काम गर्न नदिने रे? तपाईँ त्यसपछि कामबाट निकालियो अथवा काम गर्न जानु भएको छैन तपाईँ?
हजुर काम गर्न गएन म।
यदि तपाईँको राम्रो अवस्था हुन्थ्यो भने डम्पिङ साइटमा तपाईँ गएर किन काम गर्नुहुन्थ्यो र यस्तो उमेरमा होइन?
हजुर
केही न केही आवश्यकता भएकै कारणले त तपाईँ त्यहाँ गएर काम गर्नुभयो होला। र त्यो मान्छेहरूले सानो गल्तीको कारणले गर्दाखेरि काममै जान नदिने भनेर किन भनेका हुन् त? तपाईँले कुराकानी गर्नुभएको छैन, त्यसपछि काममै जानु भएको छैन। तपाईँ डरले नजानु भएको हो कि तिनले काम दिन्नन् भनेर चाहिँ नजानु भएको?
त्यहाँ गेटबाट छिराउनुहुन्न भनेर
छिर्नै दिन्न अब।
छिर्नै दिन्न अरे। जतिखेरसम्म मैले त्यो टिकटक डिलिट गरिदिँदैन त्यतिखेरसम्म अब छिर्नै दिँदैन भन्नुभएको थियो। अब म टिकटक पनि डिलिट गर्दिनँ, आउँदै आउँदिनँ भन्ने रिस पनि भयो अब आफूलाई पनि हल्का। बाबा हामीसँगै त हुनुहुन्न, तर कहाँ हुनुहुन्छ भनेर पनि थाहा छैन। अब जहाँ हुनुहुन्छ ठिकै छ, राम्रै होस्, तर कन्ट्याक्ट बिहीन छ अहिले चाहिँ,
बाबा सम्पर्क गर्नुहुन्न?
सम्पर्क गर्नुहुन्न अहिले।
कहिलेकाहीँ बाबाको खाँचो
बाबाको याद त जहिले आइरहेको हुन्छ नि हामीलाई। अब बाबालाई त आउँछ कि आउँदैन थाहा छैन, तर हामीलाई चाहिँ आउँछ प्रायः जहिले।
किन यस्तो गर्नुभयो त? बाबादेखि टाढा किन रहेर बस्नु भएको त सम्झना?
हामी टाढा भएको होइन, बाबा चाहिँ टाढा हुनुभयो हो खासमा। अब बाबा अब त्यही रक्सी अर्काको कुराको अब यस्तै लतमा परेर जानुभयो।
भनेपछि बुढी आमासँग तपाईँ एक्लै हुनुहुन्छ।
हजुर।
आमाको सहारा नै सम्झना मात्रै हो भन्दा फरक पर्दैन
हजुर, हो, म मात्र अहिले त।
है। कहिलेकाहीँ बाबा नहुँदा एकल आमासँग बस्दै गर्दाखेरि कतिको पीडा भएको, त्यस्तो साह्रै पीडा भएको अवस्था छ कि छैन सम्झना?
छ नि, कहिले अरूभन्दा पनि सबैभन्दा अब दुःख चाहिँ आमा बिरामी हुँदा सबैभन्दा धेरै। आफूले के गर्न सक्दैन, अब आफूले गरौँ पनि के गरौँ होइन। त्यतिखेर चाहिँ अहिले चाहिँ अलिकति कमाउने भएछु के अरे, त्यतिखेर कमाउने पनि हुँदैन थियो, आमा बिरामी हुन्थे, आफू पनि सन्चो हुँदैन थियो बेला बेलामा त। अनि त्यतिखेर चाहिँ धेरै दुःख लाग्छ। वरिपरिको मान्छेले पनि नहेरेपछि, आफन्तहरूले पनि अब घृणा गरेपछि नि लास्टै हुँदो रहेछ। छोडेर त के आफ्नै सुरमा आफ्नै धुनमा खै कहाँ जानुभयो। अब जहाँ गए पनि राम्रै होस्, हामी जतिको पीडा चाहिँ नभोगोस् बाबाले, अनि रक्सी पनि धेरै नखाओस् भन्ने चाहना छ मेरो चाहिँ। उहाँले हेर्नुभयो भने यो
यो भिडियो तपाईँको बाबाले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
म त धेरै रक्सी नखानुहोस्, अर्काको कुरामा लैलैमा धेरै नपर्नुहोस्, अनि हामीलाई पनि याद गर्नुहोस् कहिले कहिले, हामी पनि जहिले याद गरेर हुन्छौँ।
बाबाले कहिलेकाहीँ फोन गर्दै पनि हुन्थ्यो, खाना खाइस कि खाएन, सन्चो बिसन्चो के छ तँलाई अनि मम्मीलाई भनेर फोन गर्दै पनि हुन्थ्यो नि भन्ने जस्तो लाग्छ लाग्दैन?
लाग्छ नि, किन नलाग्नु, लाग्छ। कल गरे हुन्थ्यो कहिले, अब अरूको हेर्दा पनि अब लाग्छ कहिले त याद, साह्रै याद आउँछ
कुन बेला चाहिँ साह्रै याद आउँछ बाबाको, ल भनिदिनु त?
बाबाको। साह्रै याद आउने भनेको अहिले चाहिँ फादर्स डेमा।
फादर्स डेमा, चाडबाडमा?
हजुर, चाडबाड त हामीले खासै अब उ गर्दैनौँ, तर पनि
फादर्स डेमा चाहिँ साह्रै मिस हुन्छ है।
हजुर।
बाबाको फोटो छ होला
बाबाको फोटो मसँग त छैन,
है?
छैन बाबाको फोटो त।
किन फोटो खिच्नु भएको थिएन बाबासँग?
बाबासँग खासै त्यस्तो फोटो खिचिने त छैन, फोटै छैन बाबाको।
कुन ठाउँमा हुनुहुन्छ बाबा? कुन ठाउँमा हुनुहुन्छ
बाबा
थाहा छ हजुर?
इन्डियातिर होला I think, इन्डियालाई त।
है।
बाबाको फोटो त त्यो मात्र रहेछ, त्यो पनि हल्का बिग्रियो,
कुन चाहिँ त्यही हो?
बिग्रियो हल्का।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामी काठमाडौँको तारकेश्वर नगरपालिका 3 पिप्ले नजिक आइपुगेका छौँ। तपाईँले यो फ्रेममा देखिरहनु भएको अनुहार पक्कै पनि तपाईँ टिकटक युजर हुनुहुन्छ भने देख्नुभएकै अनुहार होला। सानो उमेरमा फोहोरका डङ्गुरमाथि कालै कपडामा फोहोर लाएर काम गर्दै गरेकी एकजना बहिनी जो चाहिँ टिकटकबाट हामीले देखिसकेपछि उहाँको केही सङ्घर्ष, केही मेहनत आदि इत्यादि कुरामा रहेर आज कुराकानीमा जोडिन लागेका छौँ। म स्वागत गर्न चाहन्छु। बहिनी नमस्ते, स्वागत छ।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सम्झना तामाङ।
हजुरको नाम? सम्झना तामाङ।
हजुर,
टिकटकमा त के पो छ नाम त?
टिकटकमा जिसा।
जिसा?
हजुर,
जिसा किन राख्नुभयो यो नाम?
यो चाहिँ गुगलमा सर्च गरेको थिएँ एउटा, अब नाम आफ्नो नाम राख्न मन लागेन, अनि त्यही भएर यसै,
किन आफ्नो नाम नराख्न मन लागेको त?
किनकि खै त्यसै।
त्यसै है।
हजुर,
सम्झना कति वर्ष हुनुभयो?
म 20 वर्ष।
20 वर्ष हुनुभयो।
हजुर,
पढ्दै हुनुहुन्छ कि
मेरो भर्खरै 12 सक्यो, एक्जाम दिएको।
सकियो?
हजुर
ए, इक्जाम दिएर बसिराख्नु भएको छ।
हजुर
अनि सम्झना, तपाईँ आफ्नो घर नजिकै रहेको बन्चरे डाँडा, जहाँ चाहिँ काठमाडौँका सबै फोहोर मैला थुपार्ने ठाउँ हो होइन, त्यहाँ काम गर्नुहुन्छ तपाईँ।
हजुर हजुर।
किन यस्तो सानो उमेरमा पनि कति वर्ष भयो तपाईँले त्यहाँ काम गर्न लाग्नु भएको?
मैले 1.5 वर्ष अगाडि पनि काम गरेको थिएँ, अनि त्यसपछि कलेज हुँदाखेरि म गएन काममा, अनि त्यसपछि फेरि पनि अब भयो होला 2-3 महिना अझै गरेको, फेरि पनि स्टार्ट गरेको।
है।
हजुर,
तपाईँ सानै उमेरमा त्यस्तो फोहोरको थुप्रोमा काम गर्दै गर्दाखेरि के भन्छ मान्छेले?
मान्छेले अब यति पढेको छौ होइन, किन अब राम्रो काम गर्दैनौ, किन विदेश जाँदैनौ, राम्रै देश जाँदैनौ पढेर भन्नुहुन्छ।
ए, किन विदेश जाँदैनौ, किन यस्तो फोहोरमा काम गर्छौ भन्छ मान्छेले है।
हजुर,
अनि सम्झनालाई के लाग्छ नि?
मलाई अब जानु त पर्छ के अरे, अब जानु पनि मन छ, नभएको पनि होइन। राम्रै देश, अब राम्रै पढेर राम्रै ठुलो देश पनि जान मन छ, तर सबै कुराको लागि अब पैसै ठुलो कुरा हो होइन अहिलेको लागि त। कमाउनको लागि अब गएँ म त्यही काममा, किनकि अब अर्को काममा मतलब घरमा पनि त्यस्तो विधि भएन अनि त्यही भएर
त्यस्तो विधि के भएन भन्न खोज्नु भयो?
घरको अवस्था यस्तो भयो कि अब काठमाडौँतिर काम गर्दा भ्याएन कि यहाँको अवस्थाले भ्याएन, कहिले आमा बिरामी हुने, कहिले म अवस्था मेरै अब अवस्था ठिक नहुने, त्यही भएर उतैतिर अब आमा र छोरीसँगै काम गर्थेँ।
हे आमा छोरीसँगै काम गर्नुहुन्छ।
हजुर।
बुबा दाजुभाइ दिदीबहिनी कता हुनुहुन्छ नि?
दिदीहरूको त बिहे भइसक्यो इन्डियामै, अनि दाईहरूको पनि बिहे भइसक्यो। उहाँहरू चाहिँ अब आफ्नै फ्यामिलीमै हुनुहुन्छ होइन, आफ्नै फ्यामिलीलाई
कस्तो मतलब आफ्नै फ्यामिलीमा, मतलब तपाईँ त आफ्नो दाजुभाइ दिदीबहिनीसँग आफ्नै एउटै फ्यामिली, तपाईँ फ्यामिली होइन र भने
फ्यामिली एउटै भए तापनि अब कहिले कहिले फ्यामिली पनि आफ्नो नहुँदो रहेछ। अब दाजुभाइहरू आफ्नै तरिकामा हिँड्नुहुन्छ, आफ्नै फ्यामिलीलाई हेर्नुहुन्छ, मतलब उहाँको बुढी छोराछोरीहरूलाई अब किन हो नहेरेको त्यो त मलाई पनि थाहा छैन, तर आफ्नै उसमा हुनुहुन्छ, धुनमा हुनुहुन्छ, अनि आफ्नै संसारमा।
आफ्नै संसारमा हुनुहुन्छ। भनेपछि सम्झनालाई दाजु दिदी भाइहरूको, भाइ त हुनुहुन्छ कि हुनुहुन्न?
भाइ छैन, दाईहरू चाहिँ हुनुहुन्छ।
दाईहरू, दाई दिदीहरूले सपोर्ट गर्नुहुन्न?
हजुर, सपोर्ट अब उहाँहरूको आफ्नै फ्यामिली छ, अब मलाई कसरी हेर्नुहोस्।
आफ्नै फ्यामिली भए तापनि दाजुभाइ दिदीबहिनीले एउटा आत्मीयता, हाई हेलो, कहाँ छ के छ, खायो खाएनौ।
कहिले कहिले दिदीहरूले चाहिँ गर्नुहुन्छ, कहाँ हुनुहुन्छ, सन्चै छस्, मम्मीलाई कस्तो छ भनेर, तर दाईहरूले त गर्नुहुन्न।
बाबा
बाबा हामीसँगै त हुनुहुन्न, तर कहाँ हुनुहुन्छ भनेर पनि थाहा छैन। अब जहाँ हुनुहुन्छ ठिकै छ, राम्रै होस्, तर कन्ट्याक्ट विहीन छ अहिले चाहिँ,
बाबा सम्पर्क गर्नुहुन्न?
सम्पर्क गर्नुहुन्न अहिले।
कहिलेकाहीँ बाबाको खाँचो
बाबाको याद त जहिले आइरहेको हुन्छ नि हामीलाई। अब बाबालाई त आउँछ कि आउँदैन थाहा छैन, तर हामीलाई चाहिँ आउँछ प्रायः जहिले।
किन यस्तो गर्नुभयो त? बाबादेखि टाढा किन रहेर बस्नु भयो त सम्झना?
हामी टाढा भएको होइन, बाबा चाहिँ टाढा हुनुभयो हो खासमा। अब बाबा अब त्यही रक्सी अर्काको कुराको अब यस्तै लतमा परेर जानुभयो।
भनेपछि बुढी आमासँग तपाईँ एक्लै हुनुहुन्छ, आमाको सहारा नै सम्झना मात्रै हो भन्दा फरक पर्दैन
हजुर हजुर, हो, म मात्र अहिले त
है। कहिलेकाहीँ बाबा नहुँदा एकल आमासँग बस्दै गर्दाखेरि कतिको पीडा भएको, त्यस्तो साह्रै पीडा भएको अवस्था छ कि छैन सम्झना?
छ नि। कहिले अरूभन्दा पनि सबैभन्दा अब दुःख चाहिँ आमा बिरामी हुँदा सबैभन्दा धेरै, आफूले के गर्न सक्दैन, अब आफूले गरौँ पनि के गरौँ होइन। त्यतिखेर चाहिँ अहिले चाहिँ अलिकति कमाउने भएछु के अरे, त्यतिखेर कमाउने पनि हुँदैन थियो, आमा बिरामी हुन्थे, आफू पनि सन्चो हुँदैन थियो बेला बेलामा त। अनि त्यतिखेर चाहिँ धेरै दुःख लाग्छ, वरिपरिको मान्छेले पनि नहेरेपछि, आफन्तहरूले पनि अब घृणा गरेपछि नि लास्टै हुँदो रहेछ।
किन घृणा गर्नुपर्ने?
अब उहाँहरू खै किन हो थाहा छैन, तर बाबा गएपछि आफन्तहरूले पनि किन हो त्यस्तै टाढा टाढा गर्न थाल्यो कि हामीलाई, जे कुरामा पनि हेप्ने टाइपको गर्नु थाल्यो, हेप्ने नै भनौँ। अब हाम्रो त यहाँबाट अब काममा जाँदाखेरि गाडी रोकेर जानुपर्छ नि त अर्काको, अनि त्यसै अब हामीभन्दा अगाडि गइदिने अनि झगडा गर्न आउने, हेप्ने जे कुरामा पनि हामीलाई त्यस्तो हुन्थ्यो। बाबा गएपछि त्यस्तो भएको थियो। अहिले चाहिँ हामी छुट्टै बस्यौँ हल्का, अहिले त केही पनि हुन्न खासै।
बाबाको घर छोडेर काठमाडौँ बस्न लागेको कति भयो त? मम्मीसँग बस्न लागेको?
यस्तो यहीँ काठमाडौँमै हुनुहुन्थ्यो पहिला, बाबा पनि हामीसँगै हुनुहुन्थ्यो, यहीँबाट अब जानुभयो।
ए ए
हजुर
ए यतिबाट तपाईँहरूले छोडेर हिँड्नुभयो।
हजुर, छोडेर त के आफ्नै सुरमा आफ्नै धुनमा खै कहाँ जानुभयो। अब जहाँ गए पनि राम्रै होस्, हामी जतिको पीडा चाहिँ नभोगोस् बाबाले, अनि रक्सी पनि धेरै नखाओस् भन्ने चाहना छ मेरो चाहिँ। उहाँले हेर्नुभयो भने यो
मन बखानिन्छ है बाबाको कुराले।
हुन्छ नि।
यो यो भिडियो तपाईँको बाबाले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
म त धेरै रक्सी नखानुहोस्, अर्काको कुरामा लैलैमा धेरै नपर्नुहोस्, अनि हामीलाई पनि याद गर्नुहोस् कहिले कहिले, हामी पनि जहिले याद गरेर हुन्छौँ।
बाबा हिँडेको, तपाईँहरूबाट हिँडेको कति वर्ष भयो?
थुप्रै भन्दा नि लाइक 2-3 वर्ष भयो होला, तर पनि फेरि पनि फर्केर आउनु भएको थियो। फेरि पनि किन हो एक्कासी जानुभयो, अनि त्यसपछि पनि त्यही यस्तै भयो।
है, सम्झनाले सानै उमेरदेखि बुवाको एउटा जिम्मेवारी धान्दै बस्नु भएको छ है।
अब आमाको लागि त्यति त गर्नु परिहाल्यो, आफू खुसी हुन नसके पनि आमालाई खुसी होस् भन्ने चाहना छ, तर पनि खोइ गर्न सके होइन, किन हो?
के लाग्छ सम्झना, सानै उमेरमा खाउँ खाउँ लाउँ लाउँ पढौँ भन्ने उमेरमा सबै जिम्मेवारीको काँध तपाईँमाथि लिनु भएको छ, फोहोरका डङ्गुरमाथि काम गर्नुहुन्छ, एउटा बाध्यता पनि हो, बाबा नहुँदाको पीडा पनि होला होइन?
हजुर,
कस्तो लाग्छ?
कहिले कहिले त होइन, कहिले कहिले त एक्लै, धेरै एक्लै भएको पनि लाग्छ। तर जतिखेर अब मम्मी र मसँगै हुन्छौँ प्रायः जसो, मम्मी त अब मेरो सबैभन्दा अब हुन्छ नि प्रिय मित्र भने नि भइहाल्यो। मम्मी र मसँगै हुँदा त अब रमाइलो हुन्छ। मम्मी र म अब त्यस्तो विधि नराम्रो कुराहरू सोच्दैनौँ होइन, पहिलाको पास्टको कुरा केही सोच्दैनौँ, बस हल्का अब हाँसिदिन्छौँ, जति दुःख भए पनि गरिदिन्छौँ।
बाबाले कहिलेकाहीँ फोन गर्दै पनि हुन्थ्यो, खाना खाइस कि खाएन, सन्चो बिसन्चो के छ तँलाई अनि मम्मीलाई भनेर फोन गर्दै पनि हुन्थ्यो नि भन्ने जस्तो लाग्छ लाग्दैन?
लाग्छ नि, किन नलाग्नु, लाग्छ। कल गरे हुन्थ्यो कहिले, अब अरूको हेर्दा पनि अब लाग्छ, कहिले त याद साह्रै याद आउँछ
कुन बेला चाहिँ साह्रै याद आउँछ बाबाको, ल भनिदिनु त?
बाबाको। साह्रै याद आउने भनेको अहिले चाहिँ फादर्स डेमा।
फादर्स डेमा, चाडबाडमा?
हजुर, चाडबाड त हामीले खासै अब उ गर्दैनौँ, तर पनि
फादर्स डेमा चाहिँ साह्रै मिस हुन्छ है।
हजुर।
बाबाको फोटो छ होला
बाबाको फोटो मसँग त छैन,
है?
छैन बाबाको फोटो त।
किन फोटो खिच्नु भएको थिएन बाबासँग?
बाबासँग खासै त्यस्तो फोटो खिचिने त छैन, फोटै छैन बाबाको।
कुन ठाउँमा हुनुहुन्छ बाबा? कुन ठाउँमा हुनुहुन्छ
बाबा
थाहा छ? हजुर
इन्डियातिर होला I think, इन्डिया लद्दाख छ।
है। तपाईँ टिकटकमा पनि धेरै अहिले धेरैको माया पाउनु भएको छ होइन?
हजुर,
अब त्यो टिकटकबाट देखेर पनि बाबाले कहिले कन्ट्याक्ट गर्ने कोसिस गर्नु भएन?
छैन, बोल्न आउनु भएको भए हुन्थ्यो जस्तो पनि लाग्छ, तर खै किन हो।
है,
हजुर
भर्खर 12 सिद्धाउँदै हुनुहुन्छ, अझै पढ्ने इच्छा छ होला नि?
हजुर, पढ्ने इच्छा त थियो, तर अब सकिएन, आफ्नो किस्मतले हुँदैन जस्तो छ। अब त्यो 12 त बल्ल तल्ल सकाएँ आफै काम गरेर, त्यो पनि।
आफै काम गर्दै पढ्दै गर्नुभयो है?
हजुर, पहिला हजुर
कलेज पढ्दाखेरि पनि काम गर्नुहुन्थ्यो तपाईँले?
हजुर त्यतिखेर नै काम, म त वेटर काम गर्थेँ, वेटर।
के काम गर्नुहुन्थ्यो?
हजुर,
कति बजीदेखि कति बजी पढ्नुहुन्थ्यो अनि कति बजी वेटर हुनुहुन्थ्यो?
पहिला चाहिँ मैले खासमा भन्नुपर्दा फर्स्टमा काठमाडौँ छिर्ने बेलामा, त्यो कलेज पढ्ने बेलामा मैले त बाटोमा त्यसै उभिएर पर्चा बाँड्छ नि, हो त्यही काम गरेँ अब फर्स्टमा चाहिँ। अब काम पाउनलाई पनि कन्ट्याक्ट हुनुपर्दो रहेछ, आफूसँग त कोही पनि कन्ट्याक्ट पनि थिएन, चिन्दा नि चिन्दैन थियो।
कति वर्षदेखि तपाईँले काम गर्न सुरु गर्नुभयो ल भन्नु त?
मैले त बाबा हामीभन्दा टाढा भएदेखि नै त्यही 2-3 वर्ष भयो होला
यति सानो मान्छेलाई काम दिन्नौँ भन्थ्यो भनेको थिएँ।
भन्थ्यो नि। कसैले त अब नराम्रो भन्नु त के भन्नु, कसैले त त्यस्तै अब नराम्रो नै भन्थ्यो कसै कसैले त।
के भन्थ्यो?
जस्तै कि अब आफूले त कन्ट्याक्ट अब कसैले चिन्दैनन्। अब त्यही अब एउटा ठाउँ थियो खाजा खाने ठाउँ, त्यहाँतिर दाइहरूलाई सोद्धा अब बाहिरको मान्छेहरूले होइन अब जाउँ न त यसरी राति अब क्लबतिर यस्तो जाउँ, अनि त्यस्तै एक नाइटको यस्तरी पैसा भन्ने नि धेरै आएको थियो त्यतिखेर। त्यतिखेर चाहिँ लास्ट हजुर लाइक यो कति वर्ष भयो भने 2 वर्ष भयो होला त्यस्तो भन्नुभएको थियो।
तपाईँ सानो हुँदाखेरि त्यस्तो भन्थ्यो?
अनि त्यसपछि म चाहिँ फेरि अब त्यो एउटा काम पाएको थियो बल्ल तल्ल, त्यो पनि पर्चा बाँड्ने बाटोमा उभिएर, अब त्यही पर्चा बाँटिएँ। त्यसपछि बिस्तारै बिस्तारै आफ्नै कलेजको साथीहरूबाट कन्ट्याक्ट भएर त्यही काम गर्थेँ। त्यतिखेर चाहिँ काम त्यही बेलुकाको 6 बजीदेखि, ए त्यो बेलुका बेलुका हुँदाखेरि 6 बजीदेखि 2 बजीसम्म थियो वेटरको काम उता रेस्टुरेन्टमा। अनि त्यहीँ गरेँ। 2 बजे छुट्टी हुन्थ्यो। अनि 2 बजे छुट्टी भएदेखि अब बस त पाउँदैन त्यतिखेर।
रातको 2 बजे?
हजुर, त्यतिखेर एउटा आन्टी त्यहाँ चिया बेच्नुहुन्थ्यो, त्यहाँ म 2 बजीदेखि त्यही 4-5 बजीसम्म बस्थेँ। अनि गाडी आएपछि अनि बल्ल घर आउँथेँ म। अनि हजुर, अनि त्यतिखेर त अब कहिले कहिले कलेज जाँदैन, कलेज पनि त 6 बजीदेखि नै 10 बजीसम्म हुन्छ।
कतै सुत्दैन थियो तपाईँ नि?
अनि कहिले कहिले कलेज जान्थ्यौँ, कहिले कहिले अब सकिँदैन थियो आफूले नि, त्यही भएर
तपाईँको रोडमै सुताइ हुन्थ्यो, त्यो अन्टीको चिया पसलमा हुन्थ्यो
आधी टाइम त त्यहीँ सुताइ हुन्थ्यो।
है?
हजुर।
काम खोज्दै गर्दाखेरि कस्ता कस्ता यातनासम्म भोग्नु पर्यो सम्झनाले?
ए त्यही मान्छेहरूले अब त्यही अब वान नाइट स्ट्यान्ड हिँडौँ भन्ने, कुनैले कुनैले बच्चै छौ तिमी काम गर्न सक्दैनौ भन्ने, कुनैले अब सबैले भन्न त भन्थ्यौँ यति सानै छौ किन काम गर्छौ होइन, पढ एन्ड सबै कुरा भन्थ्यौँ सबैजनाले। तर सबैले त भन्न सक्ने त स्थिति थिएन त्यतिखेर मेरो, भनेर नि फाइदा थिएन कसैलाई। सुन्ने अब सुन्न त सुन्थ्यौँ, सबैले सुन्थ्यो होला पनि, तर हेल्प गर्ने कोही पनि थिएन त्यतिखेर। र
है, मम्मीलाई तपाईँ अनि आएर के भन्नुहुन्थ्यो?
मम्मीलाई त थाहा थियो, मम्मीलाई त म माथि पुरै विश्वास छ मम्मीलाई, म त्यस्तो नराम्रोसँग हिँड्दैन भनेर। तर अब वरिपरिको मान्छेहरूलाई चाहिँ छैन रहेछ कि। अब मम्मीलाई भन्ने के राति राति त के काम हुन्छ के अरे, अनि पक्कै पनि त्यही त होला नि सुत्ने काम, नत्र त राति के काम हुन्छ भनेर धेरै मान्छेले भन्नुभएको थियो मम्मीलाई। धेरै मान्छेसँग त्यहाँ झगडा पनि भएको छ होइन। अनि त्यही भएर तर पनि मम्मीलाई विश्वास थियो म माथि त्यस्तो छैन भनेर। अब मम्मीको विश्वास मैले पनि तोड्ने त कुरा भएन, त्यही भएर म पनि सही ढङ्गले नै हिँडेँ हो त्यतिखेर। हिँडेर कमाएँ त्यतिखेर, नकमाएको पनि होइन। अब thanks for त्यो दाइ के जसले मलाई काम दिनुभयो त्यतिखेर होइन। उहाँले काम दिएर नि मैले धेरै जसो सेभिङ गरेँ, कलेज पनि सकाएँ आफ्नो, मम्मीलाई पनि दिएँ। तर फेरि खोइ के भयो एक्कासी फेरि आफूलाई रोग लाग्यो, अपरेसन भयो, त्यसपछि पैसा पनि सक्यो।
कसको के रोग लाग्यो?
मलाई चाहिँ यस्तो हुन्थ्यो त्यतिखेर काम बेलुका भएर अब केही खाइँदैन थियो खासै, अनि त्यही जङ्क फुड बढी भएर पाइल्स भएछ मलाई।
कतै
पाइल्स भएर त्यही अपरेसन गर्नुपर्ने भएर सबै पैसा सक्यो त्यतिखेर। त्यतिखेर पनि मलाई हेल्प गर्नुभयो एकजनाले, एकजना दाइ हुनुहुन्छ हिमाल भन्ने, उहाँलाई साह्रै हेल्प गर्नुभयो त्यतिखेर मेरो अपरेसन गर्दाखेरि। अनि अपरेसन भयो त्यतिखेर आफ्नो सबै सेभिङ पनि सक्यो। अनि त्यसपछि यहीँ माथि आउनु पर्ने भएर त्यो काम पनि छोडिसकेको थिएँ मैले। अब त्यहाँ फिर्ता जाने नै कुरो भएन। अनि त्यही भएर फेरि पनि डम्पिङ साइडमा काम गर्न आएँ म चाहिँ आमासँगै। त्यतिखेर आमा पनि बिरामी हुनुहुन्थ्यो।
डम्पिङ साइटको कुरा गरौँ अब होइन। तपाईँले टिकटकमा अस्ति लाइभमा पनि भन्नुभएको थियो, टिकटकमा पनि तपाईँले यहाँको भिडियो खिच्न दिन्न, भिडियो नखिच भनेर भन्छ भन्नुभएको थियो।
हुन्छ। ए हजुर,
त्यहाँको भिडियो तपाईँले हालिसकेपछि खुब भाइरल पनि भयो, तपाईँको कपडा तपाईँको कामहरू देखेर होइन।
ए हजुर।
त्यसपछि के भन्ने, कस्तो प्रतिक्रिया आयो त्यहाँदेखि?
त्यहाँ चाहिँ मैले हालेपछि ग्रोथ भयो, त्यहाँ भ्युवर्स पनि कति राम्रो भयो टिकटकमा। अनि त्यसपछि काममा चाहिँ के भयो भने एक दिन एक्कासी मलाई एकजना अङ्कलले त्यहाँ के थर्काउनु भयो क्या, ओए यता आइज भन्नुभयो होइन। अनि हजुर भन्नुभन्दा तैँले यहाँको भिडियो किन हालिस्, तँलाई थाहा छैन यहाँको भिडियो हाल्न मिल्दैन भनेर भन्नुभयो। अनि त्यो कुनै ठुलो ठाउँ त होइन, त्यही पनि किन हाल्न मिल्दैन भनेर मैले राम्रोसँगै सोधेको थिएँ। जे भए पनि हाल्न मिल्दैन त्यहाँ डिलिट गर भन्यो। अनि म पनि अब अटेरी मैले नि गर्दिनँ भने। अनि त्यसपछि फेरि पनि अर्को दिन त्यहाँको सबैजना मान्छेले कराउनु भयो क्या, एक्कासी कि किन हाल्यो त्यो भिडियो, त्यहाँको यहाँको हाल्न मिल्दैन यसरी। अनि त्यसपछि म काममा गएन, किन होला म बिरामी भएको थिएँ सायद, एक दुई दिन म गएन काममा। अनि म लाइभमै बसिरहेको थिएँ। अनि एकजना दाजुले चाहिँ के भन्नुभयो भने, बहिनी तिमी त्यो भिडियो हटाउने कि नहटाउने भन्नुभएको थियो। अनि म हटाउँदिनँ भनेको। अनि उहाँले चाहिँ तिमी अबदेखि आउन पाउँदैन, त्यो गेटबाटै फर्काइदिन्छु तिमीलाई भन्नुभएको थियो। अनि अब त्यस्तो भन्दा त हामीलाई पनि नराम्रो लाग्छ नि त, किनकि अब हामी पनि त काम गरेर खाइरहेछौँ, अर्काको केही चोर्या होइन। त्यही पनि त्यस्तो भन्दा चाहिँ मैले नि भने कि 18 वर्षभन्दा मुनिका त मान्छेहरू त्यहाँ काम गरिरहेछन्, बाइक सुद्धा चलाइरहेछन् त्यस्तो बच्चाहरू। अनि मैले चाहिँ एउटा जाबो टिकटक बनाउँदा के गल्ती गर्यो र भनेर पनि सोधेको। तिमी जस्तो अबुझहरू छैनन् त्यहाँ काम गर्ने, त्यो भिडियो हटाउने भए हटाउ न त तिम्रै घर आउँछु भनेर पनि थर्काउनु भएछ मेरो मम्मीलाई त्यतिखेर। अनि
घरमा आएर चाहिँ के गर्ने, के गर्न मिल्छ अरे?
खै के गर्नुहुन्छ होला कुन्नि, मेरो नम्बर पनि माग्नु भएछ। अनि मेरो मम्मीलाई हल्का राम्रोसँग त बोल्न आउन्न नेपाली, त्यही भएर सबले हेपेर रहेछन् कि त्यहाँ पनि। अनि म पनि गएको थिइनँ कति दिन, अहिले पनि जान पाएन त्यहाँ। अब खोइ के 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 भन्नु भइरहेको थियो त्यहाँ, गेटबाट फर्काइदिन्छु काम गर्न दिन्न भनेर। अनि म काम पनि गर्न गएन।
त्यहाँको मेन मान्छेले कि कसले
मेन भन्दा पनि त्यहीँ काम गर्ने मान्छेहरूले पनि
काम गर्न नदिने अरे? तपाईँ त्यसपछि कामबाट निकालियो अथवा काम गर्न जानु भएको छैन तपाईँ?
हजुर काम गर्न गएन म।
यदि तपाईँको राम्रो अवस्था हुन्थ्यो भने डम्पिङ साइटमा तपाईँ गएर किन काम गर्नुहुन्थ्यो र यस्तो उमेरमा होइन?
हजुर
केही न केही आवश्यकता भएकै कारणले त तपाईँ त्यहाँ गएर काम गर्नुभयो होला। र त्यो मान्छेहरूले सानो गल्तीको कारणले गर्दाखेरि काममै जान नदिने भनेर किन भनेका हुन् त? तपाईँले कुराकानी गर्नुभएको छैन, त्यसपछि काममै जानु भएको छैन। तपाईँ डरले नजानु भएको हो कि तिनीले काम दिन्नन् भनेर चाहिँ नजानु भएको?
त्यहाँ गेटबाट छिराउनुहुन्न भनेर
छिर्नै दिन्न अब।
छिर्नै दिन्न अरे। जतिखेरसम्म मैले त्यो टिकटक डिलिट गरिदिँदैन त्यतिखेरसम्म अब छिर्नै दिँदैन भन्नुभएको थियो। अब म टिकटक पनि डिलिट गर्दिनँ, आउँदै आउँदिनँ भन्ने रिस पनि भयो अब आफूलाई पनि हल्का। त्यही भएर म गएन पनि। अब गए पनि अब त्यहाँ हेप्ने हो सानो भएर मलाई, अब म पनि के नै भनौँ हुन्छ। अनि मम्मी पनि बोल्न सक्दैन, अनि अरूले पनि अब हेप्ने त त्यसै भइहाल्यो,
तपाईँलाई सानो देखेर मम्मी बोल्न नसक्ने भएको कारणले गर्दाखेरि हेप्छन्।
हेप्छन् नि किन नहेप्नु। अनि आफूले पनि किन अब एउटा जब टिकटक बनाउँदा नि यस्तो भन्नुहुन्छ, अनि म डिलिटै गर्दिनँ भन्ने सोचमा थिएँ म त, सोचमै छु म अहिले पनि।
ठिक छ, अब तपाईँलाई दर्शकले पनि धेरै मन पराइदिनु भएको छ। तपाईँले आफ्नो बाध्यताकै कारणले गर्दा त्यस्तो ठाउँमा गएर काम गर्नुभएको होला होइन?
हजुर
पक्कै पनि मनकारी सहयोगी मनहरूले तपाईँले पक्कै पनि सपोर्ट गर्नुहुनेछ। तपाईँलाई त्यो पढाउने शर्तमा होस् अथवा तपाईँलाई कुनै रोजगारी दिने कुराहरूमा होस्, पक्कै पनि सपोर्ट गर्नुहुनेछ। किन भन्दाखेरि एउटी आमालाई तपाईँले यस्तो सानो उमेरमा पालेर बस्नु भएको छ, सहारा भनेर बस्नु भएको छ, कोही छैन तपाईँको सपोर्ट गर्ने यतिखेर होइन, र पनि आमालाई हेरेर बस्नु भएको छ। पक्कै पनि सपोर्ट गर्नुहुनेछ। तपाईँको मेहनत, तपाईँको इमान्दारिता, तपाईँको कामलाई देखेर पक्कै पनि सपोर्ट गर्नुहुनेछ। हामी अन्तिममा छौँ, अलिकति टिकटकको बारेमा भनौँ। टिकटकले के गर्दो रहेछ मान्छेलाई, मान्छेको लागि राम्रो हो कि नराम्रो हो कि, कतिको तपाईँको लागि कस्तो छ?
टिकटकमा त अब ठिक छ, मेरो लागि त ठिकै छ। अब कसैलाई अब मलाई सुद्धा अब म त सोचे पनि थिएन खासमा यस्तो राम्रो हुन्छ भनेर पनि सोचेको थिएन। टिकटकबाट नि राम्रो हुँदो रहेछ हुन त, सबैलाई चिन्दो रहेछ, चिनाउँदो रहेछ होइन। टिकटकलाई त्यस्तो नराम्रो त भन्न पाउँदैन, भन्न नि भन्दिनँ, किनकि त्यहीँबाट नै हो हल्का मैले चाहिँ अरूलाई पनि चिनेको, अरूले पनि मलाई चिनेको, अरूले पनि मेरो दुःख हेरेको, मैले पनि अरूको धेरै दुःख हेरेको छु। टिकटक पनि राम्रो हो मेरो लागि त, त्यस्तो नराम्रो त केही पनि भन्दिनँ।
है, टिकटकले धेरैसँग चिनायो तपाईँलाई होइन?
हजुर
हुन्छ, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ तपाईँ हेरेर बसिराख्नुभएका तपाईँका फ्यान फलोवर्सहरू, दर्शकहरूलाई के भन्नुहुन्छ?
म त यति भन्छु, मलाई सपोर्ट गर्नुहोस्, नराम्रो नभनिदिनुहोस्, न त मेरो कामलाई न त मलाई। अब अरूभन्दा पनि मेरो बाबाले हेर्नु भइरहेछ भने उहाँलाई चाहिँ भन्छु कि एकचोटि भए पनि सम्झिदिनुहोस् बाबाले, त्यति भन्न चाहन्छु, अरू त केही पनि होइन। अरू सपोर्ट गर्नुहोस्, त्यति हो। नराम्रो के पनि नसोच्नुहोस् मेरो कामको बारेमा, त्यो एउटा बाध्यताले गरेको काम हो हुन त। अब त्योभन्दा राम्रो नि गर्न सकिन्छ होला आयो भने, चान्स पायो भने, त्यति हो।
है, हस् त, हुन्छ, छुट्टिन्छौँ।
हजुर।
समय संवादको लागि धन्यवाद बहिनी।
हुन्छ, धन्यवाद।